आज सँगै मायाको साथ गोरखपुरमा भोलि यस बेला तारेलको ढोका बन नसम्झे हो मायालाई सम्झे रुन्छ मन। मेरो घरमा अहिले आमा हुनुहुन्छ अनि श्रीमती अनि दुई भाइ छोरा एउटा छोरी छ अनि दुई भाइ दाई अनि भाउजूहरू बच्चा बच्ची छन्। दर्शकहरूले मेरो स्वरलाई यतिको माया गरिदिनु हुने रहेछ र मैले पनि केही गर्नुपर्छ है भन्ने चाहिँ सोच जागेर त्यसपछि लगभग लगभग टिकटकहरूमा फेसबुकमा राख्न सुरु गरेको थिएँ मैले। दर्शकहरूले भन्नुहुन्छ तपाईँको स्वर चाहिँ राम्रो रहेछ, अझ प्रगति गर्दै जानुहोस्, स्वरलाई सुधार गर्नुहोस् भन्नुहुन्छ, सल्लाह सुझावहरू दिनुभएको छ राम्रो राम्रो। आज सँगै मायाको साथ गोरखपुरमा भोलि यस बेला तारेलको ढोका बन। त्यही पनि यसो वनपाखा जाँदा अनि ग्वालाहरू जाँदा तपाईँको चाहिँ काम गर्ने क्रममा मात्र गुनगुनाउने गर्छु, नत्र भने घरमा बच्चाहरूले पनि पढ्छन्। त्यो भएर पनि मैले गाउँदा म अलिकति गीत गाएर बस्दा बच्चाहरूलाई पढाइमा असर पनि पर्न सक्छ। मैले काम चाहिँ फर्स्ट त मैले पेन्टकै काम गर्छु प्राय, अनि त्यसपछि अब गाउँतिर मिस्त्री कामहरू पनि गरिन्छ। अनि अलि बढी चाहिँ अहिले अब मेलो पर्वले गर्दाखेरि पनि मादलहरू बनाउने काम चाहिँ। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी नि छुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त अझै केही दिन पर्ख मायालु। 7 वर्ष भयो मादल बनाउन लागेको। 7 वर्षभित्रमा मैले सबभन्दा धेरै महँगो बेचेको भने त्यही 22,500सम्मको बेचेको छु सर। त्यो चाहिँ छुवाछुतको त्यति बेलाको क्रममा चाहिँ अलि बढी नै थियो। त्यो चाहिँ त्यही नै कुराहरू किन ल्याउँ र बिचमा होइन, तर त्यति बेला चाहिँ थियो सर। हाम्रो बुवाले चाहिँ सिलाइ गर्ने बेलामा हामी गाउँमा जाने बेलामा त्यति छुवाछुतको भेदभाव चाहिँ थियो। गाउनालाई अब हल्का फुल्का कतै अब मेलापात गइयो अनि ग्वाला गइयो भने तपाईँको कहीँ अब पूजापाठ भयो भने म बस्ने रातभरि चाहिँ दाजुहरूसँग दिदीबहिनीहरू भाइहरूसँग बस्ने, रत्तौली खेल्ने चाहिँ गर्थेँ म सर पहिल्यैदेखि। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले गर्दा उठायो आमा आउँदैन फर्केर, दैवले गर्दा उठायो आमा आउँदैन फर्केर।
आहा, निकै नै राम्रो। अब जाँदा जाँदै मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका कुराहरू भन्नुहोस्।
मैले पनि गाउँदा मलाई पनि सल्लाह सुझाव राम्रो दिनुभयो भने मैले पनि ठाउँ पाएँ भने भोलि बिहान केही गर्न सक्छु कि भन्ने चाहिँ सोच लागेर सुरु गरेँ हो सर। 14 वर्षको भएको र भन्दा आमासँग कुरा गरेर चाहिँ कुरो भयो अरे, मसँग चाहिँ भन्नुभएको थिएन कि केटी हेर्न जाने हो भनेर।
एकैचोटि उहाँ गएर कुरोकानी भएर साँझ गएर एक्कासी हेर्न गएको, ठेक विषय लाएर आएको म। भन्नुभयो भने त फकाउनु पऱ्यो नि सर, बच्चा साना छन्, अब दुईवटा ठुल्ठुला भइसक्यो, एउटा सानो बाबु छ, त्यसको लागि भए पनि फकाएर राख्नु पर्ने भएछ।
भनेपछि जान्छु भनेपछि फकाइ फुकाइ भने गीत गाएर भए पनि
राख्नु पऱ्यो, सम्झाइ बुझाइ गरेर भए पनि
निकै नै राम्रो गीत सुनाएर भए पनि फकाउनु।
राख्नु पऱ्यो। हजुर,
के कुन चाहिँ गीत गाएर फकाउनुहुन्छ? ल एक दुईवटा गीत गाउनु त।
त्यति बेला सोचौँला सर त्यो।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एभरेस्ट इन्टरटेनमेन्ट नेपाल भन्ने म साथमा उपस्थित भइसकेको छु सौरभ। दर्शक महानुभावहरू, यति बेला म प्युठानमा आइपुगेको छु। प्युठानको खप्रिङ खोला जुगेपानीमा आइपुगेको छु र हामीसँग एकजना दाई हुनुहुन्छ जो पछिल्लो समयमा उहाँले टिकटकमा गीत गाएर हालिसकेपछि मैले देखेको थिएँ र उहाँको स्वर एकदमै राम्रो लागेर उहाँसँग केही अन्तर्वार्ताहरू, केही कुराकानीहरू गरौँ भनेर म उहाँको घरसम्म आइपुगेको छु। र उहाँ कहिलेदेखि यो गीत सङ्गीतमा अगाडि बढ्नुभयो र कहिलेदेखि आफूले गीत गाउन सक्छु है भन्ने लाग्यो, यही विषयलाई लिएर हामी उहाँसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हस् त, नमस्ते सर।
सबैभन्दा पहिला त एउटा गीत सुन्छौँ अनि कुराकानीलाई अगाडि बढाउँला।
हस् सर। आज सँगै मायाको साथ गोरखपुरमा भोलि यस बेला तारेलको ढोका बन नसम्झे हो मायालाई सम्झे रुन्छ मन। आज सँगै मायाको साथ गोरखपुरमा भोलि यस बेला तारेलको ढोका बन नसम्झे हो मायालाई सम्झे रुन्छ मन। हस् त, नमस्ते।
आहा, रेलको
ढोका बन नसम्झे
मायाले
सम्झे रुन्छ मन।
भर्खरै मात्र एकदमै मार्मिक गीत गाउनुभयो है।
हजुर,
अब फेरि कुराकानीलाई अगाडि बढाउँछु। तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा अहिले आमा हुनुहुन्छ, अनि श्रीमती, अनि दुई भाइ छोरा, एउटा छोरी छ, अनि दुई भाइ दाई, अनि भाउजूहरू बच्चा बच्ची छन् लगभग।
यो त तपाईँहरू धेरै माथि बस्नु हुँदो रहेछ, अलि विकट नै भनौँ न होइन, विकट ठाउँमै बस्नु भएको रहेछ।
हजुर,
यो गीत सङ्गीतमा अगाडि बढ्छु है, मैले अब केही गर्छु है भन्ने तपाईँलाई सोच चाहिँ कहाँबाट आयो?
यो सर्वप्रथम त यो टिकटक मार्फतै हो मलाई यो सोचाइ आएको। तपाईँको टिकटकहरू हेर्ने अनि टिकटकमा हेर्दा हेर्दै मलाई पनि मेरो पनि यत्तिको त म पनि गाउन सक्छु होला भन्ने चाहिँ आँट आयो, सोच भयो। अनि त्यसपछि मेरो पहिलो टिकटक भिडियो राखेको थिएँ तपाईँको यही 2082 2 महिना 15 गते राखेको थिएँ मैले, जेठको 15 गते राखेको थिएँ। अनि त्यो भिडियो राम्रो भ्युज गएको थियो। त्यसपछि ओहो, दर्शकहरूले मेरो स्वरलाई यतिको माया गरिदिनु हुने रहेछ र मैले पनि केही गर्नुपर्छ है भन्ने चाहिँ सोच जागेर त्यसपछि लगभग लगभग टिकटकहरूमा फेसबुकमा राख्न सुरु गरेको थिएँ मैले।
तपाईँको त्यो टिकटकहरूमा गीत जुन तपाईँले गीत गाएर राख्नुभएको छ होइन, कस्तो खालको प्रतिक्रियाहरू पाउनु भएको छ?
दर्शकहरूले भन्नुहुन्छ तपाईँको स्वर चाहिँ राम्रो रहेछ, अझ प्रगति गर्दै जानुहोस्, स्वरलाई सुधार गर्नुहोस् भन्नुहुन्छ, सल्लाह सुझावहरू दिनुभएको छ राम्रो राम्रो।
कतिवटा जति टिकटक अपलोड गरिसक्नुभयो गीत गाएर?
मैले लगभग धेरै त राखेको छैन, त्यस्तै 5वटा 6वटा जति राखेँ होला, अहिले त्यति धेरै राखेको पनि छैन।
त्यत्तिकै कामको व्यस्तताले गर्दा पनि त्यति टिकटकहरू बनाउन भ्याइँदैन, त्यही भएर पनि अलिक कमै छन् अहिले।
एउटा गीत सुनौँ न फेरि।
आज सँगै मायाको साथ गोरखपुरमा भोलि यस बेला तारेलको ढोका भन् नसम्झे हो मायालाई सम्झे रुन्छ मन। हस् त नमस्ते, अहिलेलाई यति नै।
यस्तो तपाईँले यति मार्मिक गीत गाइराख्दाखेरि छोराछोरी श्रीमतीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई किन यस्तो गीत, किन यति मार्मिक गीतहरू अरू झ्याम्रे झ्याउरे टाइपका गीतहरू पनि गाउनुहोस् न भनेर भन्नुहुन्छ कि नै?
नै अहिलेसम्म त्यस्तो चाहिँ भन्नु भएको छैन। मैले प्रायः त घरको फ्यामिलीहरूसँग बसेर यति गाउने उता गर्दैन, त्यही पनि यसो वनपाखा जाँदा अनि ग्वालाहरू जाँदा तपाईँको चाहिँ काम गर्ने क्रममा मात्र गुनगुनाउने गर्छु, नत्र भने घरमा बच्चाहरूले पनि पढ्छन्। त्यो भएर पनि मैले गाउँदा म अलिकति गीत गाएर बस्दा बच्चाहरूलाई पढाइमा असर पनि पर्न सक्छ, ध्यान अन्त हट्न सक्छ भनेर पनि मैले प्रायः गाउँदैन।
यो अघि भन्नुभयो कामको सिलसिलाले गर्दाखेरि त्यति भ्याउँदैन, के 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 गर्नुहुन्छ हजुरले?
मैले काम चाहिँ फर्स्ट त मैले पेन्टकै काम गर्छु प्रायः, अनि त्यसपछि अब गाउँतिर मिस्त्री कामहरू पनि गरिन्छ। अनि अलि बढी चाहिँ अहिले अब मेलो पर्वले गर्दाखेरि पनि मादलहरू बनाउने काम चाहिँ कन्टिन्यू लगभग लगभग जारी छ।
भनेपछि तपाईँले पेन्टको काम पनि गर्नुहुन्छ, मादल पनि बनाउनुहुन्छ होइन?
हजुर।
यो चाडपर्व नजिकिँदै गर्दा कति जति मादल बनाउनुहुन्छ, कति जति बिक्री गर्नुहुन्छ त?
अब अहिले पोहोरको सिजनमा लगभग राम्रो भएको थियो, अहिले भने अझै अर्डर आएको छैन। अहिले तपाईँको लगभग 3वटा 4वटा जति मादलको अर्डर आएको छ, अब तिनी बन्दैछन् अनि अरू कतिपय चाहिँ हुँदैछन् तिनी मर्मतहरू।
एउटा मादल बनाएको ठ्याक्कै कति रुपियाँ ल्याउनुहुन्छ?
तपाईँको ठुला चाहिँ मादल बनाउनु पऱ्यो भने 5000 5500 मर्मतमा हुन्छ। तपाईँको नयाँ मादल बेच्नु पऱ्यो भने तपाईँको 4500 4000 5000सम्मबाट उँभो छन्। तपाईँको चाहिँ मैले 22-23 हजारसम्मका मादल बेचेको छु सर,
एउटा मादललाई 22-23 हजार कि एउटा मादललाई?
एउटा मादललाई सर। हजुर, एउटा मादल।
कस्तो खालको मादल हो त्यो 22-23 हजार?
यो ठुला हामी मारुली नाच नाच्ने मादलहरूलाई मैले 22,500 सम्ममा बेचेको छु सर।
भनेपछि एउटा मादललाई 22,500सम्म पर्छ।
हजुर, पर्न त अब अलि ठुला बनाइयो राम्रो र अलि ठुला भयो भने अलि बढीसम्म पनि पर्छ। तर मैले 7 वर्ष भयो मादल बनाउन लागेको। 7 वर्षभित्रमा मैले सबभन्दा धेरै महँगो बेचेको भने त्यही 22,500सम्मको बेचेको छु सर।
22,500को मादल बेच्नु भयो।
हजुर,
वर्षमा ठ्याक्कै यो मादल बेचेर कमाइ चाहिँ कति हुन्छ?
मैले वर्षमा कन्टिन्यू चाहिँ गर्दैन सर, होइन। अब तपाईँको यस्तै 6 महिना जति गर्छु, त्यही पनि फाटोफुटो फाटोफुटो। अलि बढी भनेको दसैँपछि तिहारको बिचमा लगभग 1 महिना म रेगुलरै गर्छु सर। अब त्यति गर्दाखेरि आफूले नयाँ मादल बनाएर बेचेकै छाडेर तपाईँको म्याक्सिमम् 70-80 हजार मर्मतकै हुन्छ। त्यसपछि नयाँ मादल बेच्यो भने 1.5-2 लाख भेट्छ सर।
वर्षको 1.5-2 लाख रुपियाँ, महिनाको, 6 महिनाको।
वर्षको भनौँ कि अब 6 महिनाको भनौँ। हजुर।
हुन्छ, कुराकानीलाई फेरि गरौँला, एउटा गीत सुनौँ फेरि।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी नि छुन्छ र, जति सक्छौ तर्क मायालु।
मैले छुँदा छोइन्छ भने त अझै केही दिन पर्ख मायालु। हस् त।
मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, होइन?
सुनपानीले छर्क माया। हजुर।
यस्तो कहिले भएको छ? तपाईँले यस्तो भोग्नु भएको छ कहिले?
त्यस्तो त अब भन्नुपर्दा पहिले बुवाले सिलाउनुहुन्थ्यो होइन। सिलाउने क्रममा बुवाले कपडा लगाएर छोडिदिन जाऊ बाबु भन्दाखेरि छोड्न जाँदाखेरि अब नाम त सबैको नबताउँ होइन, त्यो ठाउँमा चाहिँ हामी कपडा लगाएर दियौँ भने पनि कपडा राखेर केही पानी सानी केही दिनुभयो भने पनि दिँदाखेरि गिलासमा दिनुहुन्थ्यो। गिलासमा दिएर हामीले गिलास खाएर धोएर राख्दाखेरि पनि उहाँहरूले पखालेर राख्नुहुन्थ्यो। त्यो चाहिँ छुवाछुतको त्यति बेलाको क्रममा चाहिँ अलि बढी नै थियो। त्यो चाहिँ त्यही नै कुराहरू किन ल्याउँ र बिचमा होइन, तर त्यति बेला चाहिँ थियो सर। हाम्रो बुवाले चाहिँ सिलाइ गर्ने बेलामा हामी गाउँमा जाने बेलामा त्यति छुवाछुतको भेदभाव चाहिँ थियो। कुनै कुनै घरमा परियो होला, तिनीहरू नाम नखोलौँ होइन।
अहिले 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 त्यस्तो छ कि छैन गाउँघरमा?
अहिले चाहिँ छैन सर त्यस्तो। अब हामी गाउँमा जाने अब सबै साथीभाइहरूसँग बस्ने खाने सँगै बस्ने खाने गर्छौँ, त्यस्तो खासै छैन अहिले हाम्रो गाउँतिर, त्यस्तो मानेको छैन मैले सर।
अहिले त्यस्तो अहिले युग बदलिसकेको छ होइन? युग सँगसँगै परम्पराहरू पनि परिवर्तन हुँदैछ होइन? अब तपाईँले गीत सङ्गीतलाई अँगाल्नुको मुख्य कारण चाहिँ के हो?
त्यस्तो कारण चाहिँ मैले ठ्याक्कै बनाएको छैन सर होइन। मैले यही टिकटकै मार्फत चाहिँ सबै साथीहरूले राखेको देख्दा, साथीहरूलाई चाहिँ सल्लाह सुझावहरू दिएको देख्दा अनि मलाई पनि ओहो मैले पनि गाउन त सक्छु, मैले पनि गाउँछु, मैले पनि गाउँदा मलाई पनि सल्लाह सुझाव राम्रो दिनुभयो भने मैले पनि ठाउँ पाएँ भने भोलि बिहान केही गर्न सक्छु कि भन्ने चाहिँ सोच लागेर सुरु गरेँ हो सर।
यो गीत गाउन थालेको चाहिँ तपाईँले ठ्याक्कै कति वर्ष जति भयो?
मैले गाउन त सर पहिल्यैदेखि गाउँथेँ, तर अलि बढी चासो दिएको भने लगभग एक वर्ष जति भयो सर। गाउनालाई अब हल्का फुल्का कतै अब मेलापात गइयो अनि ग्वाला गइयो भने तपाईँको कहीँ अब पूजापाठ भयो भने म बस्ने रातभरि चाहिँ दाजुहरूसँग दिदीबहिनीहरू भाइहरूसँग बस्ने रत्तौली खेल्ने चाहिँ गर्थेँ म सर पहिल्यैदेखि।
पहिलेदेखि नै गीत गाउनुहुन्थ्यो।
हजुर
अहिले पछिल्लो समयमा टिकटक आइसकेपछि टिकटकको सही सदुपयोग चाहिँ गर्नुभएको छ।
हजुर हजुर एकदम सर। त्यही टिकटकैबाटै देखेर अरूहरूको देखेर पनि अरूले गर्नु भएको छ र मैले पनि आफ्नो सिपलाई सदुपयोग गर्न के नै हुँदो रहेछ र गर्नुपर्छ, भएको कला देखाउनुपर्छ भन्ने चाहिँ सोच लाग्यो सर मलाई।
तपाईँले मादल बनाउनुहुन्छ मात्र कि बजाउनु पनि हुन्छ?
मैले हल्का हल्का बजाउँछु पनि सर, बनाउँछु पनि, दुईवटै गर्छु म।
बजाउनु पनि हुन्छ, बनाउनु पनि हुन्छ होइन?
हजुर एकदम सर। हजुर।
अब फेरि एउटा गीत सुनौँ अनि त्यसपछि फेरि कुराकानीलाई अगाडि बढाउँ।
जादी विधि परेछ मन त दिल बसेको छ छैन कहीँ अन्त झ्यालैमा ऐना, बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
आहा, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, कसलाई भन्नुभयो?
होइन, गीतमा मात्र हो सर, कसैलाई भन्नु छैन, कसलाई भन्नु।
होइन, तपाईँले त पहिले पनि गीत गाउनुहुन्थ्यो कि है?
हजुर, प्रायः मलाई यस्तै सोलो मौसमकै गीतहरू मनपर्छ।
भनेपछि भाउजूलाई पनि एक गीत गाएरै पटाएरै ल्याउनु भयो।
होइन, त्यस्तो होइन, माघी बिहा हो हाम्रो, माघी विवाह भयो।
ए, माघी विवाह हो। अब माघी विवाह गर्न जानु, माघी आफ्नो श्रीमतीलाई सुरुमा माग्न जानुभयो नि, कस्तो कस्तो अनुभव भएको थियो?
त्यस्तो खासै अनुभव त भएन सर। मेरो बुवाले बिहा गरिदिनु भएको थियो, 14 वर्षको थिएँ म बिहा गर्दा।
14 वर्षको उमेरमा बिहा गर्नुभएको?
हजुर, मलाई त्यस्तो बिहा त अब पछि पछि बल्ल थाहा भयो कि बिहा भन्ने के चिज रहेछ भन्ने। अब घरबाट मलाई लौ केटी हेर्न जाने हो भन्नु पनि भन्नुभएको थिएन होइन।
भनेपछि झुक्क्याएर लैजानु।
हजुर, अब
किन त्यस्तो हतार भएको थियो कि बुवा आमाहरूलाई तपाईँको त्यति छिटो बिहे गरिदिने?
खै हाम्रो घरमा 8 जना परिवार थियौँ, 8 जना चाहिँ राम्रो हुन्न भनेर अब हेराउन जाँदा ज्योतिषले भनिदिनु भएको अरे। त्यही भएर अब बुवा पनि त्यही सिको चक्करमा लौ पहिला त्यही हेराउन जाँदाखेरि त्यो भन्नुभएछ। त्यसपछि लौ 14 वर्षको भयो गर भन्दा आमासँग कुरा गरेर चाहिँ कुरो भयो अरे, मसँग चाहिँ भन्नुभएको थिएन कि केटी हेर्न जाने हो भनेर। एकैचोटि उहाँ गएर कुरोकानी भएर साँझ गएर एक्कासी हेर्न गएको, ठेकबिसा लाएर आएको म। ठेकबिसा लाएर सकेर आइयो। अनि तपाईँको एक वैशाखको 14 गते बिहा गर्ने छिनोफानो गरेर आएको थियौँ हामी।
कति वर्ष भयो हजुरहरूले बिहे गरेको?
अहिले बिहा गरेको 18 वर्ष।
18 वर्ष भइसक्यो।
हजुर,
कतिको सुखी परिवार छ?
अहिलेसम्म सुखी नै छौँ सर, जसो तसो गरेर कमाइएकै छ। अनि बच्चाहरू पनि सुखी नै छन्, बुढी पनि सुखी नै छन् भनौँ।
भनेपछि खुसी नै हुनुहुन्छ।
हजुर, अहिलेसम्म ठिक छौँ हामी, त्यस्तो खासै दुःखको महसुस चाहिँ भएको छैन।
झगडा कतिको गर्नुहुन्छ?
हाम्रो अब हल्का फुल्का घरमा ठ्याक्क ठुक्क त भइहाल्छ कर सर, अब आओको त ठ्याक्क ठुक्क नपारिकन बोल्दैन भन्छन्।
भाउजूले कहिले कसो झगडा परे बेला तेरो घरमा त एक्लै बस, म घर माइत जान्छु भन्नुहुन्छ कि नै?
नाइ नाइ, त्यस्तो चाहिँ भन्दिनन् तिनले। अब भनेर पनि के गर्नु, बच्चा छन् ती तिनवटा, बच्चाको मुख भए पनि हेर्नुपर्छ।
बच्चाको मुख भयो भने हेर्नुपर्छ। कहिले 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 त रिसले पनि भन्नुभएको छ होला नि,
नाइ, अहिलेसम्म त्यस्तो चाहिँ भनेको छैन। म माइत गएर बस्छु, त यहाँ तेरै घरमा बस भनेर चाहिँ भनेको छैनन् अहिलेसम्म।
भन्नुभयो भने के गर्नुहुन्छ?
भन्नुभयो भने त फकाउनु पऱ्यो नि सर, बच्चा साना छन्, अब दुईवटा ठुल्ठुला भइसक्यो, एउटा सानो बाबु छ, त्यसको लागि भए पनि फकाएर राख्नु पर्ने भएछ।
भनेपछि जान्छु भनेपछि फकाइ फुकाइ भने गीत गाएर भए पनि,
राख्नु पऱ्यो, राख्नु पऱ्यो, सम्झाइ बुझाइ गरेर भए पनि
गीत सुनाएर भए पनि फकाउनु पर्यो।
राख्नु पऱ्यो। हजुर,
के कुन चाहिँ गीत गाएर फकाउनुहुन्छ ल? एक दुईवटा गीत गाइदिनु त।
त्यति बेला सोचौँला सर त्यो गीत त कुन।
होइन, अहिले छोटो एउटा गीत गाइदिनु न, त्यो फकाउने खालको गीत। भनेपछि भाउजूलाई चाहिँ जसो तसो भए पनि जाँदाखेरि चाहिँ गीत गाएर भए पनि फकाउने होइन?
हजुर,
अब हामी लगभग लगभग अन्तिम अन्तिमतिर पनि छौँ। तपाईँ यो गीत सङ्गीतमा लाग्नु भएको छ। गीत सङ्गीतमा लागिसकेपछि भविष्यमा म एकदम राम्रो गायक बन्ने सोच त तपाईँको छँदैछ होइन? तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा लागिराख्दाखेरि तपाईँलाई मनपर्ने गायक चाहिँ को हो?
मलाई सबभन्दा गायकमा मनपर्ने भने त राजु परियार दाइ नै हो।
राजु परियार दाइ नै मनपर्छ।
हजुर,
उहाँको एउटा गीत सुनौँ न।
अघि गाएको गीत गाएको हुन्छ। जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।
यति नै। कति छोटो गीत गाउनुभयो, थकाइ लाग्यो क्या?
नै नै, त्यस्तो थकाइ त लागेको छैन।
तपाईँलाई मनपर्ने गायिका चाहिँ को हो नि?
मलाई सबभन्दा गायिका मनपर्ने त बिमा कुमारी दुरा, लक्ष्मी न्यौपाने दिदीहरू, अनि अहिलेलाई चाहिँ शान्तिश्री परियार दिदी मन पर्नुहुन्छ।
बहिनी।
हजुर,
उहाँको गीतहरू पनि असाध्यै मनपर्छ होइन? अब हामी लगभग अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै एउटा गीत सुन्छौँ अनि त्यसपछि हामी बिदा हुन्छौँ।
हस् त। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले गर्दा उठायो आमा आउँदैन फर्केर, दैवले गर्दा उठायो आमा आउँदैन फर्केर।
आहा, निकै नै राम्रो। अब जाँदा जाँदै मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका कुराहरू भन्नुहोस्।
दर्शकहरूलाई त म के भन्न चाहन्छु भने मेरो गीतहरूलाई माया गरिदिनु होला, अनि सल्लाह सुझावहरू दिनुहोला, कहीँ बिग्रिएको भए यत्न बिग्रिया छ भनेर सल्लाहहरू दिनुहोला, सुझाव दिनुहोला, अनि त्यसपछि मैले पनि सुधार्ने कोसिस गर्नेछु भन्छु।
हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।